शोक प्रस्तावलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु। उक्त शोक प्रस्तावहरू सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।
शोक प्रस्ताव पारित गरेसँगै प्रतिनिधि सभाको हिउँदी अधिवेशन अन्त्य भएको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद दीपक बोहराको निधनमा सर्वसम्मतिले शोक प्रस्ताव पारित गरेसँगै चालु अधिवेशन अन्त्य भएको हो। 2070 मङ्सिर 4 मा भएको प्रतिनिधि सभा निर्वाचनमा रूपन्देही 3 बाट निर्वाचित सांसद बोहराको मंगलबार निधन भएको थियो। बैठकमा सभामुख देवराज घिमिरेले संसदको चालु अधिवेशन आज राति 12 बजेबाट अन्त्य हुने जानकारी सभा समक्ष गराए।
संघीय संसदको दुवै सदनको चालु अधिवेशन सम्वत 2081 साल चैत्र 19 गते मंगलबार राति 12 बजेदेखि अन्त्य गरेको छु। रामचन्द्र पौडेल राष्ट्रपति, 2081 चैत्र 19। मान्य सदस्यहरू, प्रतिनिधि सभाको चालु पाँचौं अधिवेशन आज राति 12 बजेबाट अन्त्य हुने जानकारी गराउँदै यो बैठक यहीँ अन्त्य हुन्छ।
राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा राति 12 बजेदेखि लागू हुने गरी अधिवेशन अन्त्य गरेका हुन्। मन्त्री परिषदको सोमबारको बैठकले संघीय संसदका दुवै सदनका चालु अधिवेशन आज राति 12 बजेदेखि अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो।